नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। गत माघ 18 गते संसद अधिवेशन सुरु भएकै दिन सरकारले भूमि लगायत विभिन्न अध्यादेश संसदमा पेश गरेको थियो। अध्यादेश पेश भएको आइतबार एक महिना समय बितिसकेको छ। संसदमा पेश भएको 60 दिनभित्र अध्यादेश स्वीकृत गरेर प्रतिस्थापन विधेयकलाई ऐनमा रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले सरकारलाई अबको 30 दिनभित्र अध्यादेश कानुनमा रूपान्तरण गर्नुपर्ने दबाब छ। तर राष्ट्रिय सभाको अङ्कगणित अझैसम्म अध्यादेशको पक्षमा बहुमत पुग्ने देखिँदैन। खास गरी सरकारलाई समर्थन गरेको तर सरकारमा सहभागी नभएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश स्वीकार्य नहुने भन्दै फिर्ता लिनुपर्ने बताइरहेको छ। अध्यक्ष उपेन्द्र यादवले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानुनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको असफलता भइरहेको बताइरहेका छन्। आइतबार पार्टी केन्द्रीय समितिको बैठकमा राजनीतिक एवं साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष यादवले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको तथा रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्ष पोषण गर्ने खालको रहेको बताए। उपेन्द्र यादवले यति मात्रै भनेका छैनन्, सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइने उनले अडान लिइरहेका छन्। किनकि सरकारले गलत काम गर्यो भने त्यसको सही थाप्न सकिँदैन भन्ने प्रतिवेदन उपेन्द्र यादवले तयार पारेका छन्।
संसद बोलाउने पर्ने बेलामा, संसदको आह्वान गर्नु पर्ने बेलामा समयमा नगरिकन त्यही बेला 6वटा अध्यादेश ल्यायो। पहिलो कुरा त्यो नै संसदीय व्यवस्थामा कानुन बनाउने संसद हुँदाहुँदै र संसदको अधिवेशन बस्ने बेला भइसक्दाखेरि पनि संसद आह्वान नगरेर अध्यादेश ल्याउनु र अध्यादेशबाट देश चलाउने पद्धति नै गलत हो। अध्यादेश देशमा कुनै पनि मुलुकमा संसद नभएको बसेको अवस्थामा गरी नगरी नहुने बाध्यात्मक परिस्थिति आइपर्यो भने अध्यादेश ल्याइने चलन हुन्छ। तर संसद सारलाई नबोलाएर समयमा अध्यादेश ल्याउने चलन लोकतान्त्रिक प्रणाली अवश्य पनि होइन। यसले संसदीय व्यवस्थालाई नै उपहास गरेको हुन्छ, कमजोर पार्दछ। र ती अध्यादेशमा 6वटामा अरूमा पनि त्रुटिहरू छन्, तर सबभन्दा बढी सरोकारको विषय आज देशकै एउटा सबैका सरोकारका विषय भइसकेको भूमि सम्बन्धित अध्यादेश हो। भूमिमा वन छ, नाम के हो भन्दाखेरि सुकुम्बासी बहाना सुकुम्बासी समस्या हल गर्ने हो। सुकुम्बासी समस्या हल गर्न भूमि व्यवसायीहरूलाई जग्गा दिन जरुरी छ। भूमि व्यवसायीहरूलाई ले व्यवसाय गर्न चाहेमा त्यहाँ भवन बनाएर बिक्री गर्न चाहनेमा भनेको छ भने के हो, भूमाफिया रियल इस्टेटकाहरूलाई दिने। र जङ्गल काट्नु भनेको त कानुनले अपराध हो। कतिपय देशमा त सरकारले नै रुख काट्न पाउँदैन, यति गाह्रो हुन्छ। रुख काट्ने कार्य फौजदारी अभियोग अपराध हो। त रुख काटेको ठाउँमा कसले काटेको हो तिनलाई कानुनको दायरामा ल्याउने कि जसले काट्यो त्यसलाई त्यो जग्गा पास गरिदिने, अनि त्यो जग्गा लिएर अनि माफियाहरूलाई दिने। र यसले के छ भन्दाखेरि यो अध्यादेश आउने बित्तिकै मान्छेहरू उहाँ जङ्गल पसिसके, छाप्रो जङ्गलमा बन्न थालिसक्यो। अब यो जग्गा पाइने भयो एकातर्फ, दोस्रोतर्फ यहाँ धेरैको लगानी पनि भइसकेको छ। अब यो अध्यादेश पारित भएमा वन अतिक्रमण हुने र गाउँघरमा रहेका चौर गौचर जस्ता ठाउँ पनि नरहने, जहाँसम्म सुकुम्बासी छ सुकुम्बासीले पाउनेवाला छैन। यो सुकुम्बासीहरू बसाउने कुरा 2019 सालदेखि व्यवस्थित रूपमा सुरु भएको र 2019 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 5,70,000 हेक्टर जङ्गल फाँडिएर सुकुम्बासी बसाउने नाममा, तर पनि सुकुम्बासीकोले पाएको छैनन्। कतिपय यस्ता मान्छेले पनि पाएका छन्। यहीँ हेर्नुभयो भने काठमाडौँमा भव्य महल छ, परिवारका सबैजनाका एक एकवटा गाडी छ, तर जग्गा चाहिँ सुकुम्बासीमा नाममा पाएको छ। वास्तविक सुकुम्बासी त पाएकै छैन। अर्को कुरा के हो भनेदेखि सुकुम्बासीको 3-4 जना एक परिवारमा हुन्छन्, तिनलाई एक कट्ठा जग्गा दिएर समस्या हल पनि हुँदैन।
सरकारले भूमि सम्बन्धी अध्यादेश तराई मधेसका वन जङ्गल, सार्वजनिक जग्गा आफ्ना पार्टीका कार्यकर्ताहरूमा वितरण गर्ने उद्देश्यका साथ ल्याएको आरोप अर्को लोसापाले पनि लगाइरहेको छ। संसदबाट भूमि सम्बन्धी अध्यादेश फिर्ता नगरुन्जेलसम्म बाँकी 5वटा अध्यादेशहरू पनि पारित हुने अवस्था देखिँदैन, किनकि दुवैले चट्टानी अडानका रूपमा लिइरहेका छन्। सरकारले सदनमा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्न सकेको छैन। यो टकरावका बीच नेकपा एमाले भने भनिरहेको छ, अध्यादेश पास गराउनु सरकारको दायित्व हो, जसका कारण हामी विभिन्न पक्षसँग छलफल गर्नेछौँ र अध्यादेश पास गर्नेछौँ भनेर एमाले प्रतिक्रिया दिएको छ।
अब सरकारले जारी गरेको अध्यादेश पारित गर्न खोज्नु सरकारको कर्तव्य हो। त्यसका लागि आलोचनाको विषय भन्न मिल्दै मिल्दैन, किन सरकारको कर्तव्य हो, आफूले जे कुरा प्रस्तुत गरेको छ त्यो चिजलाई पारित गर्न खोज्दछ, त्यो समस्याको विषय होइन। अब सरकारले प्रस्तुत गरेको अध्यादेश पारित गर्नका लागि आवश्यक सहयोग जुटाउने कर्तव्य सरकारको हो। त्यस अर्थमा त्यो सरकारले भूमिका खेल्दछ नै। जुन राजनैतिक दलहरूले असहमति राख्नु भएको छ, हामी अपेक्षा गर्दछौँ उहाँहरूले नै सहयोग गर्नुहुनेछ, किनकि हामी त संसदमा अहिलेसम्म टेबल भएको छैन। जुन दिन टेबल हुन्छ हामी सबै सांसदहरूको सहयोगको अपेक्षा गरेर नै सरकारको तर्फबाट टेबल हुने हो। र अहिले हामी संवादमै छौँ। बाहिर कसले के भन्नुभयो भन्ने कुराप्रति हाम्रो कुनै प्रतिक्रिया छैन, टिप्पणी छैन, किनकि हामीले जे विषय अगाडि सारेका छौँ जनताका सरोकारका विषयहरू हुन्। त्यस विषयमा हामी छलफल गऱ्यौँ भने कतिपय सार्वजनिक रूपमा चर्चा गरिएका विषयहरू र अध्यादेशका बिचमा सङ्गति पनि छैन। विरोध एकातिर छ, अध्यादेशको कन्टेन्टहरू अर्कोतिर छ। त्यस अर्थमा चाहिँ हामी स्पष्ट पार्ने कोसिस गर्दछौँ र सहज वातावरणमा कसरी अगाडि बढ्नु पर्दछ भन्ने कुराका बारेमा छलफल गर्दछौँ। सहमतिकै आधारमा कम्तीमा सत्ता पक्षका बिचमा सहमति कायम गरेर अगाडि बढ्ने कोसिस गर्दछौँ। अब यो विषय के हुन्छ भन्दा जुन विषयले अन्तर्राष्ट्रिय जगत विश्व राजनीतिमा प्रभाव पारेको छ त्यसका बारेमा सामान्य चर्चा परिचर्चा हुने कुरा स्वाभाविक हो। तर अहिले नै हामी कुनै निष्कर्षमा पुग्नुभन्दा खास गरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनः निर्वाचित भइसकेपछिका नीतिहरूले विश्व राजनीतिमा के कस्ता प्रभावहरू पर्दछन्, नेपालमा त्यसको के असर पर्दछ भन्ने विषयमा हामी छलफल परामर्शमै छौँ र मलाई लाग्दछ त्यस विषयमा अहिले कुनै विशेष टिप्पणी गर्नुपर्ने विषय छैन।
अझ तराई मधेसको यात्रामा निस्किएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहेका छन्, सरकार आफै स्वमूल्याङ्कन गरोस्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो काम स्वमूल्याङ्कन आफै गर्नु भन्ने प्रश्न उनले उब्जाइदिएका छन्।
यो हिसाबले सरकारले ल्याएको अध्यादेश विपक्षी दलहरूले त मानेका छैनन्, तर सत्ता पक्षमा रहेका दलहरूले समेत नमान्दा सरकार थप सङ्कटमा परेको छ। उसले भनिरहेको छ जसरी भए पनि अध्यादेश पास हुन्छ, तर माओवादी केन्द्र भनिरहेको छ अध्यादेश पास हुँदैन।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28%मा पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले। अब होइन भने जनताले त हेरिराखेकै छ, तपाईको नौटंकी देखिराखेकै छ जनताले।
अझ सरकारलाई अध्यादेश पास गराउन यति बेला अर्को आरोप पनि लाग्ने गरेको छ। दल विभाजन सम्बन्धी विधेयक ल्याएर राष्ट्रिय सभामा बहुमत पुर्याउने रणनीतिमा सरकार लागेको आरोप प्रतिपक्षी दलहरूले लगाइरहेका छन्। तर सत्तापक्षी दलहरू भने कसैको दल फुटाउन र बचाउन विधेयक नल्याइने भनेर दबाब दिइरहेका छन्। जवाब उनीहरूको यस्तो छ, जसले कुनै दल हामी फुटाउँदैनौँ र बनाउँदैनौँ। तर यसो भनिरहँदा प्रतिपक्षी दलहरू यो कुरा मान्न तयार छैनन्। उनीहरू भनिरहेका छन् दल विभाजन सम्बन्धी विधेयक प्रस्तुत गरेर सरकारले कुनै दललाई फुटाएर अध्यादेश पास गराउने रणनीतिमा लागिरहेको छ।
सरकारको काम भनेको कुनै दल जुटाइदिने, कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई सहज बनाउन कानुनी प्रबन्धहरू तलमाथि गरिदिने, त्यो सरकारको काम होइन। सरकारले आफ्नो राष्ट्रिय आवश्यकताका आधारबाट, देशको आवश्यकताबाट समानुकूल कानुनहरूलाई बनाउन पर्ने छ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। त्यसले गर्दा कसलाई कुन लाभ पुर्याइदिन पर्छ भन्ने हिसाब किताबमा अहिलेको सरकार छैन, त्यो हिसाब किताब यसले गर्दैन। हो, यहाँले भनेकै जस्तो हिजो राजनीतिक दलसँग सम्बन्धित अध्यादेश आयो। अध्यादेशले केही प्रबन्धहरू विशेष गरी केन्द्रीय समिति र संसदीय दलमा 40 वा 40 र 40 प्रतिशतलाई हटाएर 20मा झारियो र पछि त्यसलाई फिर्ता लिएर त्यो दफा निस्किरहेको अवस्थामा त्यसलाई चाहिँ पुनर्जागृत गर्नका लागि विधेयक ल्याउनु पर्ने बिचमा सरकारले राजनीतिक दलसँग सम्बन्धित विधेयक ल्याएको पनि थियो। रवि लामिछानेजी गृहमन्त्री हुँदा उहाँले त्यसलाई विथड्र गर्नुभयो। त्यस कारणले गर्दा नयाँ विधेयक काहीँ न काहीँ राजनीतिक दलसँग सम्बन्धित ल्याउन पर्ने, ती निष्क्रिय भएको दफाहरूलाई एक्टिभेट गर्नुपर्ने त्यो प्रश्न त कानुनी संवैधानिक प्रश्न त छँदैछ हामीसँग, त्यो हल त सरकारले गरिदिनै पर्छ। त्यसो हुँदाखेरि यी सबै पाटोहरूलाई सरकारले व्यवस्थित गर्न ठानेरै आवश्यकताका आधारबाट उसले कानुनहरूलाई अगाडि बढाउँछ। र यति भन्न चाहन्छु, हामी अहिलेको सरकार काङ्ग्रेस र एमाले दुई ठुला दलहरू मिलेर बनेको यो सरकारले, लोकतान्त्रिक सरकारले कुनै दललाई निशाना बनाएर कुनै दलको सङ्ख्या घटाइदिने वा बढाइदिने भन्नका लागि कसैलाई मिलाइदिने वा चाहिँ फुटाइदिने यो ध्येय राखेर हामी कानुनी प्रबन्धहरूलाई चाहिँ अगाडि बढाउँदैनौँ। लोकतन्त्रमा दलहरूलाई बलियो बनाउन चाहन्छौँ, दलहरू मजबुत हुनुपर्छ, दलप्रति नागरिकको विश्वास र भरोसा फराकिलो र मजबुत हुनुपर्छ, त्यो ठान्दछौँ। त्यो ठान्ने कोणबाटै हामीले गर्ने कामहरू त्यस हिसाबले निर्देशित हुन्छ। सरकारले, अहिलेको सरकारले त्यो चिजलाई केन्द्रमा राखेरै काम गर्छ र कानुन निर्माणको तहमा पनि आफ्नो तहको उपस्थिति त्यही ढङ्गबाट उसले देखाउँछ र पार्लियामेन्टमा आवश्यकताका आधारमा उसले ल्याएका विषयहरूमा हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारण तत्काल सरकार ल्याउने भनेको संविधान कार्यान्वयनसँग जोडिएका केही विधेयकहरू आउँछ र प्रिभलिङ लहरूलाई व्यवस्थित गर्न बन्नेका आवश्यक परेका संशोधन गर्न योग्य भएका कयौँ कानुनहरू छन् भने त्यो चाहिँ क्रमशः सरकारले हाउसमा ल्याउने गरी भनिएको छ। त्यस कारणले गर्दा अब के ल्याउँछ, कसरी ल्याउँछ, कन्टेन्ट के उसले राख्छ भन्ने कुरा चाहिँ आएपछि बहस गर्नु बढ्ता उपयुक्त हुन्छ कि भन्ने लाग्छ मलाई।
केही दलहरूलाई टार्गेट गरेर ल्याइन खोजेको भन्ने देखिन्छ। त्यो अत्यन्त दुर्भाग्यपूर्ण चिन्तन हो। प्रधानमन्त्रीले संसदको रोस्टरमै बसेर हामी कुनै पनि दल फुटाउने गर्ने विधेयक ल्याउँदैनौँ, अध्यादेश ल्याउँदैनौँ भनेर बोलेको केही हप्ता पनि भएको छैन। त्यसको बिचमा नै आउने चर्चा चलेको छ। त्यसको चाहिँ यदि त्यही नियतले आउन खोजेको हो भने हामी त्यसको अब हुन त अब कन्टेन्ट नपढिकन धेरै विचार निर्माण गर्नु उपयुक्त म मान्दिनँ। मैले साँच्चै विधेयक आएको छैन, हामीले अध्ययन गरिसकेका छैनौँ, तैपनि त्यो नियत देखियो भने चाहिँ हामी त्यसको स्वाभाविक रूपमा पार्लियामेन्टमा हामी आफ्नो ढङ्गले प्रतिरोध चाहिँ गर्छौँ नै। यो अहिलेसम्म हेर्दाखेरि यो पछिल्लो समय अध्यादेश पारित हुन सक्ने परिस्थिति मूल रूपमा राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सरकार 2/3 नजिक छ, तर राष्ट्रिय सभामा चाहिँ उसको बहुमत पनि नपुग्ने स्थिति देखियो। त्यसले गर्दा केही राजनीतिक दलहरूलाई टार्गेट गरेर नै आएको र मूल रूपमा आफूले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियत देखिन्छ।
राजनीतिक दल सम्बन्धी विधेयकको दफा 33 लाई संशोधन गर्न भनेर अध्यादेश ल्याइयो 78 सालमा र 78 सालमा त्यो निष्क्रिय भयो, त्यो अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ, तब त्यो चाहिँ निष्क्रिय अवस्थामा छ र यो अवस्था त सधैँ राखिरहनु त भएन, त्यो महत्त्वपूर्ण दफा छ र अब यसलाई त केही गरी त पूर्ति त गर्नु पर्यो नि, त्यसलाई जागृत त गर्नु पर्यो र त्यही जागृत गर्नको लागि कति दिन कति वर्ष कुर्ने हो? 78 सालदेखि 81 साल भनेको 3 वर्ष भएपछि त्यो दफा निष्क्रिय भएको, अब कुर्ने कति वर्ष? अब यो यति बलियो सरकारले पनि ल्याएन भने ल्याउने चाहिँ कसले? यसले अब फुकाउने नफुकाउने भन्दाखेरि पनि त्यो अन्तर्य चाहिँ होइन, त्यो उद्देश्यले अभिप्रेत भएर ल्याएको होइन। यो कति वर्षसम्म यसलाई चाहिँ अब निष्क्रियमै राखिराख्ने हो? अब अहिले जसपा नेपालको पार्टी चाहिँ को अवस्था, पार्टी फुटको प्रमाण दिँदाखेरि निर्वाचन आयोगले नियमावलीको सहारा लिएर दियो। अहिले अदालतमा विचाराधीन छ, अदालतले पनि फैसला दिन सकिरहेको छैन, किनभनेदेखि त्यो धारा निष्क्रिय छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा त मुलुकलाई कति दिन राखिराख्ने, त्यसले कुनै न कुनै निकास त दिनु पर्यो नि त, जे भए पनि निकास त दिनु पर्यो नि। अब राष्ट्रिय सभाले अल्झाउने नै नियत राख्यो भने पुग्दैन, किनभने राष्ट्रिय सभाले कुनै पनि विधेयकलाई 2 महिनासम्म राख्न सक्छ, त्यो प्रतिस्थापन विधेयकको हकमा राख्न सक्छ। अब त्यही 2 महिना पुर्याएरै म मात्रै पठाउँछु भनेर भन्यो भनेदेखि त तपाईँलाई त्यो नियत राख्यो भनेदेखि त पुग्दैन। होइन भनेदेखि 1 महिनामा प्रतिस्थापन विधेयक तयार छ, लगभग तयार छ। अब यो सबै प्रक्रिया फास्ट ट्र्याकबाट जाँदाखेरि पुग्छ।
प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदैन भएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन। कहिलेकाहीँ शङ्काको लाभ दिन सकिन्छ, राम्रै गर्न खोजेको हो कि भनेर। तर यो सरकार बनाउँदाखेरि पनि त्यस्तै भयो। त्यो राति उहाँ माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ र म यो जिन्दगी रहन्जेलसम्म सँगसँगै जाने हो, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, तपाईँ र हाम्रो साथ कहिले छुट्दैन, टुट्दैन। प्रचण्डजी पनि मक्ख पर्नु, कस्तो मित्र पाएछु, सँगै स्वर्ग जाने र सँगै परिहाल्यो भने नर्क पनि जाने। आनन्दले राति सुत्नु भएछ उहाँ। दुई रातदेखि उहाँलाई निद्रा लागेको थिएन, के भइरहेछ के भइरहेछ, गुपचुप भेटघाट चलिरहेछ कि भन्दाखेरि कहाँ हुन्थ्यो, सब वाहियात हल्ला हो, ढुक्क हुनुहोस् भनेर ढुक्क भएर सुतेको त बिहान नर्क पो पुगिएछ, अर्को त स्वर्ग गइसकेका थिए। यस्तो पृष्ठभूमि बोकेका व्यक्तिले ल्याएको कुरा पनि शङ्काको घेरामा हुन्छ। यसै पनि मान्छेको उसको कस्तो किसिमको छ क्रेडिबिलिटी, त्यो महत्त्वपूर्ण हुन्छ। निकै असल नियतले ल्याएको हो या नियतमै प्रश्न खडा भएको हो भन्ने कुरा तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार गर्नुपर्छ, किन हामीले आग्रह पाल्नुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ।
सरकारले राष्ट्रिय सभामा अध्यादेश स्वीकृत गर्न अरू दलका सांसदलाई फकाउनु पर्ने अवस्था छ, किनभने कंग्रेसका 16 र नेकपा एमालेका 10 सांसद मात्र राष्ट्रिय सभामा छन्। राष्ट्रिय सभामा बहुमत नपुग्दा सरकारलाई अध्यादेश पास गराउनै हम्मे हम्मे परेको छ। अध्यादेशमा सहमति जनाउन नसकिने बरु सरकारलाई दिएको समर्थन नै फिर्ता लिने जसपा नेपालको घुर्कीले सरकार थप सङ्कटमा परेको छ, जसका कारण सरकारले अध्यादेश पास गराउन विभिन्न रणनीतिक चाल भने चालिरहेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।